भन्ने हाम्रो ठम्याइ छ। एउटा इतिहास बोकेको जाति जसको हजारौं प्रमाणहरू छ, तपाईँले कुन खालको प्रमाण चाहनुहुन्छ हैन? राज्यका हरेक इतिहासकारले लेखेको चाहिँ विवरण चाहियो कि हिजो पुराना हाम्रा दस्तावेज चाहियो कि बाबुबाजेले आफूले जन्माएको छोरा नातिको प्रमाण दिनु पर्यो? सबै कुरो शाश्वत प्रमाणहरू हुँदा हुँदै आज किराँत राई जातिलाई फुटाउने जुन षड्यन्त्र भएको छ नि, त्यो सबैभन्दा त्यो फुटाउ र राज गरेको नीतिले यहाँ काम गरिरहेछ भन्ने हाम्रो ठहर छ। र पहिलो कुरा दुनियाँलाई मलाई लाग्छ नेपालमा होइन विश्वलाई थाहा छ किराँत राई जाति एउटा जाति हो भन्ने कुरो दुनियाँलाई थाहा छ, त्यो आकाश धरतीलाई थाहा छ, मानव जाति दुनियाँलाई देशलाई थाहा छ। तर आज राई जाति हो कि होइन भन्ने प्रश्न उठाइएको छ र त्यो राई जातिभित्र पर्ने भाषिक समुदाय थर्ग समुदायहरू को को हो भने फेरि दुनियाँलाई थाहा छ। झुट कुरा बोल्नुपर्छ कसैले? दुनियाँलाई थाहा छ, घाम जतिकै छर्लङ्ग थाहा छ यी भाषिक थरगत समुदायहरू राई हुन् भन्ने कुरा, यो थरीहरू मगर हुन्, यो थरी भएकाहरू गुरुङ हुन् भन्ने कुरा दुनियाँलाई थाहा छ। यस्तो अवस्थामा आज रातारात त्यसलाई चाहिँ कमजोर बनाउने ढङ्गले जुन हिसाबले अहिले स्थापित एउटा विरासत बोकेको किराँत राई जाति लगायत विभिन्न जातिहरूलाई आज टुक्राउने र कमजोर बनाउने जुन षड्यन्त्र भइरहेछ, यसको हामी घोर विरोध गर्छौँ, घोर भर्त्सना गर्छौँ। मलाई लाग्छ यो एउटा राम्रो अवसर हो आयोगलाई। कम्तीमा योभन्दा अगाडि आयोगहरू थिएन होला वा एउटा कारणले तथ्याङ्क विभागले पहिला परामर्श लिएन, यो पल्ट परामर्श लिएको छ। आज आदिवासी जनजातिहरू कमजोर भएर जाने कि हिजोको एउटा विरासतलाई बलियो ढङ्गले स्थापित गर्ने, फुटाएर सबै टुक्रा टुक्रा भएर सबै अल्पसङ्ख्यक भएर कमजोर अवस्थामा पुग्ने कि हामी एकजुट भएर एउटा बलियो शक्तिको रूपमा स्थापित हुने, आजको त्यो प्रश्न आयोगलाई पनि छ र आयोगले यो कुरामा करेक्सन गराउने एउटा अवसर छ, त्यो दिनुपर्छ। र यहाँ म फेरि के भन्छ, म फेरि त्यो एस्योर पनि गराउन चाहन्छु, भनेको मैले प्रतिबद्धता व्यक्त गर्छु कि राई जातिभित्रको भाषिक थर्ग समुदायहरू कहाँ उत्पीडनमा पर्यो, कहाँ अन्यायमा पर्यो। यहाँ यत्रो यत्रो भाषिक थर्ग समुदाय आउनुभएको छ। गर्वका साथ म जातिमा राई हुँ, तर मेरो भाषा कुलुङ हो, मेरो भाषा याम्फू हो, मेरो भाषा पुमा हो, म दुङमाली हुँ, म देवास हुँ, म चामलिङ हुँ, बान्ता हो भनेर आइरहेछ त। त्यसो भए ती जातिहरू राई होइनन् त, ती समुदायहरू राई होइनन् त। सब प्रमाणसहित आइसकेपछि जुन ढङ्गले यहाँ प्रमाण पेश गरिएको छ, यो कुरालाई अक्षरशः लिपिबद्ध गरेर आयोगले तथ्याङ्क विभागलाई पुर्याउनुपर्छ। यहाँले त्यो कुरामा कहीँ त्रुटि नहुने गरी पुर्याउनुपर्छ, हामी त्यही भन्छौँ। र एउटै दृष्टि म एउटा उदाहरण दिन्छु। हामी राज्यको निकाय हो, ऐनद्वारा स्थापित संस्था, आयोगहरू, प्रतिष्ठान हो वा राज्य कानुनले चल्छ, हो कि कानुनले चल्छ। वंशजको आधारले बाउ एउटा छ अनि छोरा अर्कै जाति हुन्छ, कहीँ कहीँ दुनियाँमा यो मिल्न सक्छ? हाम्रो प्रश्न त्यही हो, बाउ राई छ, उसको छोरा चाहिँ अब म त्यो मेरो बाउ नै होइन भनेर बाउलाई स्वीकार्दैन भने ऊ कसरी त्यो जाति गर्छ, उसको सन्तति कसरी हुन सक्छ? तपाईँले जसले यहाँनिर म राई होइनौ भन्ने हिसाबले जसले दाबीका साथ यहाँ आउनुभएका साथीहरूको नागरिकता, पासपोर्ट र तपाईँको सर्टिफिकेट मात्रै मागिदिनुहोस् न, काफी छ। ऊ राई हो कि होइन भने लुकाउनै पर्दैन, छर्लङ्ग छ त्यहाँनिर। त्यसले गर्दा यस्तो कुरामा हामी कन्फ्युज नहौँ। वंशजको हिसाबले म आफ्नो बाउ मान्दिनँ भन्छ भने त्यो मान्छेलाई के उपनाम दिने तपाईँहरूले भन्नुहोस्। त्यसले गर्दाखेरि कहीँ पनि मलाई लाग्दछ झुटा विवरणहरू छैन, कहीँ झुटा विवरणहरू आएको छैन। राई जाति शाश्वत नेपालको एउटा आदिवासी जनजाति हो। त्यो राई जातिभित्र 26वटा भाषिक थर्ग समुदायहरू छन् भन्ने कुरा संसारलाई थाहा छ भने यो कुरामा कसैले भ्रम चिर्न खोज्छ भने, भ्रम सिर्जना गर्न खोज्छ भने तथ्यमा हामी बसौँ। र यदि उत्पीडन के भन्छ त्यहाँ अवसर एक्सेसको कमी भयो भन्छ भने यहीँ सोद्धा हुन्छ। भाषिक सांस्कृतिक हिसाबले सबैको बराबरी उत्थान र विकास हुनुपर्छ। किराँत राई आयोगले जहिले यो चाहन्छ, हामी सबै भाषाहरूको उत्थान, संस्कृतिहरूको उत्थान गर्ने कुरामा हामी प्रतिबद्ध छ र त्यो काममा पनि आयोग अगाडि बढिरहेछ। त्यो हिसाबले 26वटा भाषा, त्यही भएर राई जातिलाई नटुक्राइयोस्, नफुटाइयोस्। राई जाति सशक्त एउटा स्थापित इतिहास बोकेको जाति हो, त्यसलाई कमजोर बनाउने फुटाउने काम नहोस्, त्यसलाई सशक्त रूपमा एक ढिकाइ बनाएर लाने काम गरौँ र त्यो भित्रका थरगत भाषिक समुदायहरूको संरक्षण र उसको प्रवर्धन गर्ने कुरामा किराँत राई आयोगका जहिले पनि लाग्छ। यति भन्न चाहे र बाँकी जे जे विवरणहरू आएको छ त्यो कुरा तथ्याङ्क विभागमा सबै पेश होस्।
धन्यवाद।